लिएर त अर्को क्वेसन छ ड्याङ्किड्याङसँगले त्रिगोनोमेट्रीकै हो यो पनि। त्रिगोनोमेट्री गरेपछि के हुन्छ त? ल के प्रुफ गर्नुपर्ने छ? यति गर्नुपर्ने छ। ल गिभन हेर के छ, tan inverse x plus tan inverse। हाम्रो पालामा मात्र यस्तै के आएको थियो क्वेसन, थाहा छ? मेरो म्याथमा कति आएको छ? प्र्याक्टिकल सहित ए आएको छ है, मरितल्ली दुःखका साथ भन्नुपर्दा। ल यी दुइटालाई फर्मुलामा हाल्दा के हुन्छ अरे? इन्भर्स इन्भर्स भयो भने के हुन्छ अरे? इन्भर्स मात्र हुन्छ। अनि दुईवटा गुटुर्गु गर्न जान्छन्, को को? एक्स र वाइ, एक्स प्लस वाइ। यी दुइटाले गुटुर्गु गरेपछि प्लस हुँदैन त, प्लस गरेपछि के हुन्छ? एउटा छोरो जन्माउँछ नि यसरी, बुझ्यौ नि? यस्तो होइन त। अनि के हुन्छ? माइनस, त्यसपछि को हुन्छ? एक्स वाइ। यस्तो हो क्या। यसको नाम चाहिँ छोरा जन्माए, त्यसको नाम के राखेँ? एक्स वाइ लेखेँ कि, बुझ्यौ नि? फर्मुला के अरे? Tan inverse x plus tan inverse वाइको फर्मुला के अरे? इन्भर्स इन्भर्स छ एउटा लेख, अनि को को गुटुर्गु गर्न डेटिङ को को जान्छन्? एक्स र वाइ गएर के गर्छन्? सम्भोग गर्छन्? गर्दैनन्। अनि बिहे गर्छन्, बिहे गरेपछि एउटा छोरो जन्मिन्छ, त्यसको नाम को राख्छन्? एक्स वाइ, बुझ्यौ नि? ल यी दुइटाको अब को छ? टेन इन्भर्स, मजाले बुझाउने यो फर्मुला हाल्ने, यत्रो छाडा इक्जाम्पल दिएर। अब फेरि हेर, इन्भर्स इन्भर्स छ कि छैन? फेरि फर्मुला। अब यो सबै भनेको के हो? एक्स। यो सबै यो के हो? वाइ। वाइको ठाउँमा को भयो? जेड। ल हेर फर्मुला हेर नि। अब यहाँ फेरि के हुन्छ? इन्भर्स इन्भर्स भएपछि एउटा लेख्छु म, होइन? ल यहाँ ठुलो देख्छु। अब हेर त, एक्सको ठाउँमा को छ अहिले? यो सबै होइन त, वान माइनस एक्स वाइ प्लस वाइको ठाउँमा को छ भन त? वाइको ठाउँमा को छ? जेड। मुनि को छ? वान माइनस एक्स भनेको को अरे? यो सबै, बुझ्यौ नि? एक्स भनेको सबै, अनि लौडे वाइ भनेको को छ? जेड। को छ यहाँ? Pi by two. Tan inverse उता गयो भने के हुन्छ अरे? Tan x is equal to mother जात छ, मादर जात। एक्स is equal to के हो भने के हुन्छ? टेन इन्भर्स मादर जात। फेरि इन्भर्स यता आयो भने के हुन्छ भने त? Tan x is equal to mother जात। कुरो एउटै रहेछ नि। टेन इन्भर्स उता गयो भने के हुन्छ? टेन पाई बाई टू। फेरि त्यहाँको पाई बाई टू मात्र छाड्यो भने के हुन्छ? यस्तो क्या, tan pi by two लौडे is equal to zero छ होइन? पाई बाई टू मात्र भयो भने के हुन्छ? Tan inverse zero. फेरि टेन यता आयो भने के हुन्छ? Tan pi by two is equal to zero. भनेपछि यो टेन इन्भर्स उता गएर के हुँदो रहेछ? इन्भर्स मात्र हट्छ क्या, यति सम्झ न। यसले के गर्छ? यसलाई अट्याक हान्छ। यसले के गर्छ? अट्याक हान्छ होइन? यिनीहरूले के गर्छन्? चोदा चोद to each other. X plus y plus z के हुन्छ? वान माइनस एक्स वाइ को बच्यो? वान माइनस एक्स वाइ ठुलो धरको दियो। वान माइनस एक्स वाइले वानलाई गरेर भने कति हुन्छ? वानको औकात छैन, जतिको त्यति। यहाँ को छ? एक्स प्लस वाइ जेड, यसलाई कर्लीले दियो। टेन इन्भर्स उता गयो भने के हुन्छ? Tan pi by two. ल एक्स प्लस वाइ प्लस जेडले दुइटालाई खोल, जेड माइनस कति? एक्स वाइ जेड। यहाँ एउटा थियो नि यो भोइस एउटा कहाँ गयो? यो र यो के भयो? काट्यो। One minus x y minus curly दियो, जेडले भित्र खोल, x z plus y z। यति त बुझ्छु होला भनेर ड्याङ ड्याङ गर्दैछु। टेन 90 भनेको कति हुन्छ सोल्टा हो? इन्फिनिटी पो होला त यार। झाटो क्यालकुलेटरै यार हो भन्नु यार भने त इन्फिनिटी नै हो, इन्फिनिटी रहेछ हो। अब इन्फिनिटी हे इन्फिनिटी भनेको कति हो? इन्फिनिटी भन्दा कहाँ मिल्यो त नि? जुगाड छ क्या यसको नि, हेर है। वान माइनस एक्स वाइ माइनस माइनसले खत्तै खोल्दा एक्स जेड माइनस, यतिको क्यालकुलेसन सक्छ भनेर मैले हाई स्पिड हानेको। ल हान्छु पनि होला। लु हेर, वान बाई जिरो भनेको इन्फिनिटी हो कि होइन? हो भन न यार, यस्तो होइन। म्याथमा त जे गर्नु पनि मिल्छ, खास गरी इन्फिनिटी आउने बित्तिकै हिसाबै सकिनु पर्ने। यहाँ वान बाई जिरो गर्नुपर्छ। के गर्छ? ठोकाठोक इच अदर, जिरोले यसलाई, वानले यसलाई। अब जिरोले यसलाई मल्टिप्लाई गरेर चाहिँ कति हुन्छ? जिरो। अब वानले यसलाई मल्टिप्लाई गरेर भने कति हुन्छ? Xy x z minus y z। हाम्रो प्रुफ गर्न के छ हौ? हेर, एक्स वाइ प्लस सबै प्लसमा छ होइन? ल जिरो is equal to, यसलाई म यता लेख्छु ल, one minus x y minus x z minus y z is equal to को छ? जिरो। सबैलाई उता पठाउनु, वान बाहेक। माइनस उता गयो भने के हुन्छ? Xy plus xz plus yz भयो होइन? के भयो? टू। यति त हुने सकिएको नि यार, सोल्टा हो।